हेलो एभ्रिवान, आज हामी क्लास 12 को प्रपर्टिज अफ ट्रायंगल भन्ने लेसनबाट the sign ल भन्ने हामीले ल प्रुभ गर्न जाँदैछौँ। हाम्रो फर्मुला, हाम्रो ल के छ भन्दाखेरि A by sin A equals to B by sin B equals to C by sin C छ। हाम्रो यो ल प्रुभ गर्नुभन्दा अगाडि चाहिँ हाम्रो ट्रायंगल लिनुपर्छ, ट्रायंगल ABC भन्ने है। पहिला हामी ट्रायंगल बुझौँ। ट्रायंगलको हाम्रो ट्रायंगल ABC छ। हाम्रो एंगल A को अपोजिट साइडमा जहिले हुन्छ लेन्थ A हुन्छ, जसलाई चाहिँ स्मल a ले डिनोट गरिन्छ। अनि अर्को छ हाम्रो एंगल B को अपोजिट साइड चाहिँ हाम्रो के छ भन्दाखेरि हाम्रो स्मल b हुन्छ है। अर्को छ हाम्रो एंगल C को अपोजिट साइड हाम्रो स्मल c हुन्छ। के के रहेछ हाम्रो ट्रायंगलको अपोजिट A को एंगलको अपोजिट साइड लेन्थ A हुन्छ, अनि एंगल B को अपोजिट साइड हाम्रो लेन्थ B हुन्छ र C को एंगल C को अपोजिट साइड लेन्थ C हुन्छ है। हामीले ट्रायंगललाई बीचमा बाइसेक्टर गर्यो भने चाहिँ हाम्रो दुईटा राइट एंगल ट्रायंगल फर्म हुन्छ, जसमा के छ भन्दाखेरि एंगल ट्रायंगल ABD भन्ने फर्म हुन्छ। अर्को के छ भन्दाखेरि हाम्रो ABC भन्ने हाम्रो राइट एंगल ट्रायंगल फर्म हुन्छ है। अब यो ल प्रुभ गर्नुभन्दा अगाडि चाहिँ हाम्रो के के बुझ्नुपर्छ भन्ने चाहिँ हाम्रो यो ट्रायंगललाई चाहिँ छुट्टो छुट्टै हामीले क्यालकुलेट गर्नुपर्छ हैन। हाम्रो साइन ल भनेर चाहिँ हामीले यो ट्रायंगललाई चाहिँ हामीले साइनबाट सल्भ गर्दैछौँ। हाम्रो triangle right angle triangle ABD लिन्छ। साइन थिटाको फर्मुला के छ भन्दाखेरि हाम्रो P by H छ। साइन थिटाको फर्मुला के छ भन्दाखेरि हाम्रो P by H छ। हाम्रो यो राइट एंगल ट्रायंगलमा हेर्दाखेरि चाहिँ हाम्रो रिफरेन्स एंगल के लिएको छ भन्दाखेरि हाम्रो एंगल B लिएको छ। त्यही भएर sine B equals to P भने के हुन्छ भन्दाखेरि हाम्रो B को अपोजिट साइड हाम्रो जहिले पर्पेन्डिकुलर हुन्छ, जसको लेन्थ चाहिँ के छ भन्दाखेरि हाम्रो A र D छ, A र हाम्रो D छ। अब हाइपोटेनियस H भने चाहिँ हाम्रो एंगल 90 डिग्रीको अपोजिट साइड जहिले हाम्रो हाइपोटेनियस हुन्छ, जसलाई चाहिँ हाम्रो लेन्थ के छ भन्दाखेरि हाम्रो A र B, A र B छ। हेर्नुहोस्, अब हाम्रो लेन्थ AB भने चाहिँ हाम्रो के छ भन्दाखेरि AB भने चाहिँ हाम्रो लेन्थ के छ भन्दाखेरि C छ। Sin B equals to AD by C लेख्न सकिन्छ हामीले। अब अर्को ट्रायंगलमा हाम्रो अर्को राइट एंगल ट्रायंगलमा जाउँ। अर्को राइट एंगल ट्रायंगलमा चाहिँ हाम्रो के छ भन्दाखेरि sin theta equals to P by H छ है। हाम्रो रिफरेन्स एंगल के छ? हाम्रो एंगल C छ। Sin C equals to perpendicular के हुन्छ भन्दाखेरि हाम्रो एंगल C को ट्याक्कै अपोजिट साइड हाम्रो A र D छ, AD by hypotenuse जहिले के हुन्छ भनेको थियो मैले 90 डिग्रीको अपोजिट साइड हाम्रो के छ A र C। अब हाम्रो A र C भने चाहिँ हाम्रो लेन्थ के छ B छ है। Sin C equals to AD। अब AC भने चाहिँ हाम्रो के हुन्छ भनेको थियो मैले हाम्रो लेन्थ B हुन्छ, लेन्थ B भयो। अब हामी यो ट्रायंगलको एरिया झिक्छौँ। एरिया अफ ट्रायंगल हाम्रो के छ भन्दाखेरि ABC, ABC। हाम्रो एरिया अफ ट्रायंगल ABC भने चाहिँ हाम्रो 1/2 base into height, 1/2 base into height भनिन्छ है। हाम्रो हेरौँ बेस भने के हो भन्दाखेरि हाम्रो B र C हुन्छ र हाइट भने चाहिँ हाम्रो ट्रायंगलमा A र D हुन्छ है। अब हेरौँ 1/2 जस्ताको त्यस्तै भयो हाम्रो। अब बेस भने के छ हाम्रो B र C, जसलाई केले डिनोट गरेको छ हाम्रो A ले है। B र C छ इन्टु हाइट भने चाहिँ हाम्रो के छ A र D, A र D। अब लेखौँ 1/2 बेस भने हाम्रो के छ भन्दाखेरि B र C छ, B र C लाई केले डिनोट गरेको छ A ले, A into हाम्रो AD भने त हाम्रो अब हामीलाई त थाहा छैन, हामीले यहाँनिर हेर्नु होला AD भन्ने छ है। यसलाई सिङ्गल गरौँ। हाम्रो सिङ्गल गर्दा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो C अगाडि लाने है, C sin B equals to AD। अब हामीले एडी भन्ने ठाउँमा के हाल्न पाइयो? सी साइन बी हाल्न पाइयो। हाम्रो के भयो? A into 1/2 A into C sine B भयो। अब यसै गरी फेरि हामीले angle area of triangle ABC फेरि निकालौँ। Area of triangle ABC equals to 1/2 base into height. 1/2 जस्ताको त्यस्तै भयो। हाम्रो बेस भने के छ? बी र सी, बी र सी इन्टु हाइट भने के छ? ए डी भयो हाम्रो है। अब हाम्रो 1/2 जस्ताको त्यस्तै। अब बी र सी भने चाहिँ के छ भन्दाखेरि हाम्रो ए छ, ए इन्टु हाम्रो एडी भने चाहिँ यो हाल्ने होइन है, हाम्रो फेरि अर्को ट्रायङ्गलको हाल्नु पर्यो, राइट एङ्गल ट्रायङ्गलको हाल्नु पर्यो। हाम्रो एडी भने यो सिङ्गल गरौँ हामीले, साइन सी, यहाँनिर बी भयो इक्वल्स टु ए डी भयो। अब हामीले एडी भन्ने ठाउँमा के हाल्नु पर्यो? B sine C, B sine C. अब सिमिलरली हामीले यहाँ हेरौँ एकचोटि राम्ररी, एङ्गल बी हुँदाखेरि चाहिँ हाम्रो लेन्थ बी छैन है, एङ्गल बी हुँदा चाहिँ हाम्रो लेन्थ बी छैन, ए र सी छ है। यसमा नि हेर्नु होला एङ्गल सी हुँदाखेरि हाम्रो लेन्थ सी छैन भने जस्तै सिमिलरली हाम्रो यसमा नि के गर्न मिल्छ भन्दाखेरि 1/2 है। अब साइन ए हुँदाखेरि चाहिँ हाम्रो लेन्थमा के हुनु भएन? ए हुनु भएन भनेपछि बी इन्टु सी भयो। अब हाम्रो यो सबै एरिया अफ ट्रायङ्गल एबिसी नै हो, त्यसैले हामीले सबैलाई इक्वल गर्न पाइन्छ। हाम्रो के के हाम्रो फर्स्टमा के छ भन्दाखेरि 1/2 AC sine B छ इक्वल्स टु 1/2 के छ AB sine C equals to 1/2 के छ BC sine A छ। अब हेर्नु होला हाम्रो यसमा हेर्नुहोस् त 1/2 1/2 1/2 हाम्रो एक्स्ट्रा भइरहेछ है। फर्मुला हेर्दाखेरि हाम्रो ल हेर्दाखेरि चाहिँ हाम्रो लमा त 1/2 छैन है, त्यसैले हामीले सबैलाई डिभाइड गर्छौँ, 1/2लाई 2ले डिभाइड गर्छौँ है। 1/2 sine B by 1/2 equals to 1/2 AB sine C by 1/2 equals to 1/2 BC sine A by 1/2। अब हामीले 1/2 1/2 कट गरौँ। अब हाम्रो के बाँकी भयो भन्दा चाहिँ हाम्रो AC sine B equals to AB sine C equals to BC sine A है। अब हाम्रो यो के हो, ल हाम्रो लमा त भएको छैन, पुगेको छैन हाम्रो है। अब लमा पुर्याउन चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ यसलाई सबैलाई एबिसी ले डिभाइड गर्छौँ, ABC by ABC by ABC। अब हेर्नु होला हाम्रो ए र ए नि काटिन्छ, सी र सी नि काटिन्छ, एसी ए र सी। अब के छ, बी ए र ए, बी र बी, अनि बी र बी, सी र सी। अब हाम्रो के बाँकी हुन्छ भन्दाखेरि चाहिँ sine B by B equals to sine C by C equals to sine A by A। अब यो यसलाई चाहिँ अब मिलाएर लेखौँ हामीले, के हुन्छ भन्दाखेरि चाहिँ sine A by A equals to sine B by B equals to sine C by C। यसरी नै हामीले साइन ल प्रुभ गर्यौँ।